दर्शकवृन्द नमस्कार। हाम्रो च्यानल न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ आजको मुख्य मुख्य समाचार लिएर। सीमानाकामा मङ्सिर 30 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। कोरोना महामारी रोकथामका लागि भन्दै सरकारले सीमानाकामा लगाएको प्रतिबन्ध एक महिना थप गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पर्वत गुरुङले मङ्सिर 30 गतेसम्म सीमानाका बन्द रहने निर्णय गरेको जानकारी दिनुभयो। सरकारले यसअघि कार्तिक 30 गतेसम्म सीमानाका प्रतिबन्ध लगाएको थियो। कोरोना महामारीका कारण चैत 11 गते नेपालको सबै स्थल नाकाबाट नेपाली बाहेकलाई प्रवेश रोक लगाइएको थियो। पार्टी एकता जोगाउन ओली विरुद्धको प्रस्ताव फिर्ता लिन प्रचण्डलाई पोखरेलको आग्रह। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता शंकर पोखरेलले पार्टी एकता संकटमा पुगेको बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका नेता पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रस्ताव फिर्ता लिन पर्ने बताएका छन्। प्रथम अध्यक्ष केपी शर्मा ओलीविरुद्ध प्रचण्डले संगीन आरोपसहित एकल प्रस्ताव अघि बढाएर पार्टी एकता गम्भीर मोडमा पुर्याएको उनले बताएका छन्। पार्टी स्थायी समिति सदस्य एवं प्रधानमन्त्री ओलीका विश्वासपात्र मानिने पोखरेलले लेखेका छन्, कमरेड प्रचण्डले पार्टी एकताको मर्म र स्थायी कमिटिको निर्णयको विपरीत सचिवालय बैठकमा प्रथम अध्यक्ष विरुद्धमा संगीन आरोपसहित एकल प्रस्ताव प्रस्तुत गरेपछि पार्टी एकता गम्भीर मोडमा पुगेको अनुभूति सिंगो पार्टी पंक्तिले जनाएको छ। उनले उक्त प्रस्ताव फिर्ता लिन पनि प्रचण्डलाई आग्रह गरेका छन्। म कमरेड प्रचण्डलाई पार्टी एकताको रक्षाको लागि बैठकमा प्रस्तुत गरिएको एकल प्रस्ताव फिर्ता गरी एकताको मर्मस्वरूप छलफललाई अघि बढाउन हार्दिक अनुरोध गर्दछु। उनले थप लेखेका छन्, व्यक्तिगत पत्र र संस्थागत प्रस्ताव फरक विषय हो भन्ने सत्य बुझ्न अनुरोध छ। पार्टी र सरकार सञ्चालनमा भइरहेको असन्तुष्टिबाट सुरु भएको नेकपाका विवाद विभिन्न नियुक्ति र राजनीतिक चलखेलपछि पार्टी फुट्न नजिक पुगेको छ। बहुमत सचिवालयको सदस्यको दबावपछि शुक्रबार बसेको सचिवालय बैठकमा प्रचण्ड ओलीविरुद्ध राजनीतिक प्रस्ताव छलफल लागेका छन्, जसमा ओलीका पार्टी र सरकारको नेतृत्वमा त्याग देखाउन पनि उल्लेख गरिएको छ। 3 दिनसम्म नेपालका सबै बैंकको शाखा बन्द हुने। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको आज छैठौं दिन। हिजोदेखि बैंकका सबै शाखाहरू बन्द भइसकेका छन्। नेपाल बैंक संघले तिहारको 3 दिन बैंकको सबै शाखाहरू बन्द गर्ने केही दिनअघि निर्णय गरेको थियो। तिहारलाई ध्यानमा राख्दै संघले कार्तिक 29 देखि मङ्सिर 1 गतेसम्म बैंकका सबै शाखा बन्द गर्ने जनाएको छ। बैंकका शाखाहरू बन्द भए पनि डिजिटल बैंकिङ सेवा निरन्तर हुने संघले जनाएको छ। सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएकोले सबै बैंकहरू बन्द गर्ने संघले जनाएको छ। राजसंस्थाको माग गर्दै ठाउँ-ठाउँमा र्याली। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको समर्थनमा हजारौं नागरिक स्वतः रूपमा सडकमा उत्रिएका छन्। न त कुनै पार्टीको झण्डा बोकेका छन्, न त भत्ता र पेट्रोल दिइएको हो। देशको माया भएको नागरिकको संगठित रूप हो। देशको शक्तिकेन्द्र देशमै फर्काउने कसरत हो। विदेशी शक्ति र दलाललाई निस्तेज गर्न उठ्न थालेको आवाज हो। यो अवस्थामा र्यालीहरू निस्कँदा पूर्व राजा ज्ञानेन्द्र शाहबाट पनि समय, परिस्थिति र अवसरहरूलाई उपयोग गर्दै विज्ञप्तिमार्फत वर्तमान व्यवस्थाप्रति जनताको व्यवस्था जगाउन थालेका छन्। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच भेटवार्ता। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शनिबार अपराह्न राष्ट्रपति निवास शीतल निवासमा भएको भेटवार्तामा मुलुकको पछिल्लो राजनीतिक अवस्था र नेकपाभित्र देखा परेको संकटका बारेमा कुराकानी भएको बताइएको छ। पार्टी अध्यक्ष समेत रहेका ओलीविरुद्ध अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप नै आरोप लगाउँदै प्रतिवेदन पेश गरेपछि भन्दै ओली रुष्ट बनेका छन्। प्रधानमन्त्री ओली पनि कसरी अगाडि बढ्ने भनेर परामर्श गरिरहेका छन्। शनिबार मात्रै उनले आफू निकट नेताहरूसँग बालुवाटारमा परामर्श गरेका थिए। प्रदेश 2 सरकारले चलाउने भयो सरकारी बस। जनकपुरधाम। प्रदेश 2 सरकारले वीरगञ्ज र राजविराजलाई अस्थायी राजधानी जनकपुरसँग जोड्ने सरकारी बस सञ्चालन गर्ने भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 5वटा बस खरिद गरिसकेको छ। बसको नाम प्रदेश परिवहन राखिएको छ। आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा प्रदेश सरकारले आफ्नै बस सञ्चालन गर्ने जनाएको थियो। त्यसअनुसार जनकपुरधामबाट पूर्वी सहर राजविराज र पश्चिमी सहर वीरगञ्जमा बस सञ्चालन गर्न लागिएको भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनालले बताए। उनका अनुसार बस सञ्चालनसम्बन्धी कार्यविधि तयार भइसकेको छ र चाँडै बस सेवा सुरु हुनेछ। कार्यविधिमा सर्वसाधारणसँग लिने भाडा दर, चालकसहितका कर्मचारी नियुक्त गर्ने प्रक्रिया, बस सञ्चालन हुने ठाउँ र कुर्ने समय पनि निर्धारण गरिनेछ। सरकारी बसको भाडा सार्वजनिक यातायातभन्दा कम हुने मन्त्रीले बताए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतिर लागौं। नेपालमा थप 1946 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार दिउँसो दिएको जानकारी अनुसार यस्तै कोरोना संक्रमणको कारण देशभर थप 13 जना मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा थपिएका समेत कोरोना संक्रमणको कुल संख्या 2,08,219 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 2503 संक्रमित निको भएका छन्। सोसँग निको भएको संख्या 1,70,632 जना निको भएका छन्। आजको मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेको मुख्य मुख्य समाचार कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको न्युज अपडेटको लागि हाम्रो भेट अवश्य हुनेछ। तपाईहरू न्युज अपडेट हेर्दै गर्नुहोस्। आजको लागि बिदा दिनुहोस्। शुभ दिन।